हामी यसो यहाँ बसेर चाहिँ बर्गर खाने विचार गरिरहेछौँ होइन, म्याकडोनल्ड्सको। अझै अलिकति भोक लागोस् भनेर पर्खिरहेछौँ।
अझै अलिकति।
बटर नान खाने हो, चिकन करी खाने हो। नेपालीले नै लान्छ पैसा पनि, जापानीलाई किन तिर्नु पैसा? जापान आउने साथीहरूको लागि मलाई लाग्छ मेरो भ्लग चाहिँ पर्फेक्ट हुनसक्छ है। म पनि नयाँ हो नि त, नयाँ मान्छेले के के गर्छ त, सुरुदेखि हेर्नुभयो भने मजा आउनेछ। यो पटक घाटा भयो नि यार, जाडो छुट्टीमा झन् बढी काम गर्न पाइन्छ भनेको कम्पनी नै बन्द भइरह्यो। सबैलाई फाइदा भयो, मलाई घाटा भयो। कति रुममा बस्नु भनेर यसो घुम्न निस्केको योदोबासीतिर। यति बेला 3:30 भयो, 3:30 बजे घामसाम छैन, यस्तो चिसो बढाएको छ कि भोलिबाट तपाईँको स्कुल नै जानु छ। ओ भोलिबाट स्कुल पनि जानु छ। अनि यसो एक्सर्साइज गर्नलाई साइकल पनि हाँकेको थिएन, त्यही भएर साइकल हाँक्दै हाँक्दै एक्सर्साइज गर्दै गर्दै आएको हामी डुल्नलाई यतातिर। के छ, सब्सक्राइब गर्नु पर्यो। ऊ यसकै पछाडि हाम्रो स्कुल यहाँ खुल्यो ल ठ्याक्क। के हो आज त लकले साथ दिइरहेछ त, खासै बस्नै परेको छैन।
9 तारिकसम्म सुत्नु छ यार।
रुममा सुतेको सुतै सुतेको सुतै, कति सुत्नु, त्यो भएर यसो डुल्न निस्केको है। सुत्दा सुत्दा पनि आँखा दुख्ने रहेछ, मोबाइल हेर्दा हेर्दा पनि आँखा दुख्ने रहेछ। के छ र दिउँ, यो पटक घाटा भयो नि यार, जाडो छुट्टीमा झन् बढी काम गर्न पाइन्छ भनेको कम्पनी नै बन्द भइरह्यो। सबैलाई फाइदा भयो, मलाई घाटा भयो। के हो, जति स्याम्पू ल्याएर नुहाए पनि कपालभरि चाया चाया छ यार मेरो। कुन स्याम्पू लाउँदा ठिक होला केटा?
सन्चो।
सनसिल्कै लगाइरहेको छु, 650 कि 700को। हैट, चिसोमा जापानमा चाया पलाइसक्यो। अब एउटा तोरीको तेल किनेर लाउनु पर्ला जस्तो ट्याङ्की ट्याङ्क। हामी यसो यहाँ बसेर चाहिँ बर्गर खाने विचार गरिरहेछौँ होइन, म्याकडोनल्ड्सको। अझै अलिकति भोक लागोस् भनेर पर्खिरहेछौँ।
अझै अलिकति। ओहो।
खासमा हामी चाहिँ जम्बो चिट्ठा लिन आएको। जम्बो चिट्ठा चाहिँ 7 तारिकबाट मात्रै लिन पाइने रहेछ। त नियम तपाईँको पछाडि नै हुने रहेछ, यसको पछाडि नै हुने रहेछ। त अर्काको लक्की नम्बर नहेर।
5, 18, 23, 25, 35, 36। तिनवटा तिनवटा मिल्नुपर्छ त।
भाइको पैसा लिन आएको हेर्नु न, यहाँ पछाडि नियमै हुँदो रहेछ कति कति तारिखमा ऊ हुन्छ भनेर। खाइदिउँ है बर्गर एउटा एउटा, कि किनेर ल्याउनु त पैसा हिसाब गरौँला।
जानुहुन्न, हुन्न, त्यहीँ खाने हो।
त्यहीँ बस्ने। ओके ल, बर्गर सर्गर होइन, अब हामी जान्छौँ नेपाली पसल, नेपाली रेस्टुरेन्टमा गएर नान खाने हो। बर्गर मुलामा के पैसा खर्च गर्नु, न मिठो हुन्छ। थेत ल लाग्यो नान सान खानलाई। दाजुभाइ बटर नान खाने हो, चिकन करी खाने हो, नेपालीले नै लान्छ पैसा पनि, जापानीलाई किन तिर्नु पैसा? कस्तो लाग्यो हाम्रो कुरा? कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Let's go. अब खान्छु है त। खान्छ केटोले तातो मोमो चिसोमा। म चाहिँ अर्को नान थप्छु यार।
हजुर, मेम्बरलाई त पुरै ल्यासै छ रे।
यार जापान विदेशमा बसेर नेपाली फुड खान पाउनु त भाग्यको कुरा हो यार, त्यस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ खाइदिनु पर्यो भाइको, यसो चोरी गरेर।
खानु यार।
यार लास्टै तातो जस्तो छ।
छ रेगुलर कस्टमर।
ठिक छ नि त।
ओनाजी।
ओनाजी भन्ने, यसले ओनाजी भन्यो नि त उतादेखि। मैले के सम्झेँ, रेगुलर कस्टमर होला सोचेँ।
रेगुलरै हो, सस्तो हुन्छ नि त, मिठो हुन्छ नेपाली प्रोडक्ट खाना। ड्याम्मै भयो, हेर्न लाग्यो। भाइको मोमो नि मैले खाइदिएँ आधी, दुईवटा नान पनि मैले खाइदिएँ। पेट कत्रो होला मेरो।
भाइले खानै सक्दैन।
भाइले त दिल मात्र खान्छ केटीहरूको।
धेरै डायो।
फाइनल्ली घुमघाम गरेर आइसक्यो आज च्याट्ट चुट्ट। अनि यो खान्जीको होमवर्क गर्नुपर्नेछ। खान्जी भनेको चाइनिज अक्षर। होमवर्क दिया हो है। गुगल ट्रान्सलेटबाट यसो गर्नु खोजेको, खासै त्यसले पारा ल्याएन जस्तो लाग्यो। कहाँसम्म पढाइ भएको थियो एकैछिन है। मिचो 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 मिचो। ए यहाँ रहेछ। कोवारी कोवारी यस्तो हुन्छ ल खान्जी। यो खान्जी हो, यहाँ लेख्नु पर्यो उत्तर चाहिँ। अनि अब खान्जीको बुकबाट खोज्दैछु। 5 बजेर 48 मिनट गयो। कामसाम सकियो, होमवर्क सोमवर्क सकियो। अब सुत्नु पऱ्यो एकछिन। भोलि काम पनि छ यार, स्कुल पनि छ, काम पनि छ। रेगुलर ड्युटी सुरु भइसक्यो। के गर्नु, यस्तै छ जिन्दगानी। आजको पल सधैँ सजाइराखौँ कि। जापान आउने साथीहरूको लागि मलाई लाग्छ मेरो भ्लग चाहिँ पर्फेक्ट हुनसक्छ है। म पनि नयाँ हो नि त, नयाँ मान्छेले के के गर्छ त, सुरुदेखि हेर्नुभयो भने मजा आउनेछ। सब्सक्राइब गर्दै गर्नुहोला। आजको लागि यति नै है, केही छैन नयाँ नौलो। सुत्छु। सब्सक्राइब।